कति सिट आउँछ होला देशभरिबाट यसपालि राष्ट्रिय राप्रपाको?
राप्रपाको योचोटि बहुमत आउँछ, आउनै पर्छ, किनकि जनताले चाहिँ टेस्टेड, सबलाई टेस्ट गरिसक्नुभयो।
राजा ल्याउँछ देशमा भन्ने पनि कुरा छ नि।
अब हाम्रो सिद्धान्त नै त्यही छ त, जनताले बहुमत दिएर पठाएपछि त हामी अवश्य संवैधानिक राज संस्था, संवैधानिक राज संस्था, राजा अब कसलाई बनाउने भन्ने विषयमा अब ज्ञानेन्द्र राजा चाहिँ निस्किनु भएको हो।
राजा कसलाई बनाउनुहुन्छ, कसलाई मान्नुहुन्छ राजा? प्रदेश खारेजी गर्नुपर्छ भन्नुहुन्छ अनि फेरि तपाईँहरूकै पार्टीबाट प्रदेशको सांसदको टिकट लिएर चुनाव लड्नुहुन्छ, जित्नु पनि हुन्छ, सरकारमा गएर मन्त्री पनि बन्नुहुन्छ। के आधारलाई टेकेर चाहिँ तपाईँले क्षेत्र नम्बर 6 मा जित्छु भन्नुभएको? एक मलाई आधार भनिदिनुहोस्, के आधारमा चाहिँ तपाईँ चुनाव जित्नुहुन्छ?
पहिलो आधार भनेको त मोरङ क्षेत्र नम्बर 6 भनेको चाहिँ यहाँको परिवर्तनशील जनताहरू हुनुहुन्छ। जनताहरू यति विवेकपूर्ण हुनुहुन्छ कि
परिवर्तन त अहिले के भन्छ, घन्टीतिर गइरहेछ भन्छन् नि त।
जस्तै यहाँको जनताहरू परिवर्तनशील हुन्छ र यहाँको चाहिँ भोट हिस्ट्री हेर्नुहुन्छ भने यहाँ जहिले पनि भोट स्विङ छ, एउटै व्यक्तिको हातमा कहिले पनि भोट छैन।
चुनाव जितिसकेपछि 5 वर्ष गायब।
त्यो होइन, त्यो गलत हो। त्यो चाहिँ विगतका नेताहरूले गरेका थिए, मबाट त्यो गल्ती हुँदैन। यदि मैले पनि त्यो गल्ती गरेँ भने त उहाँहरू र ममा के फरक भयो?
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो विराटनगरमा र हाम्रो विराटनगरको यो चुनावी विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रहरूबाट उम्मेदवारी दर्ता गराउनुभएका उम्मेदवारहरूसँग उहाँहरूको आइडिया, उहाँहरूको भिजन र उहाँहरूले उम्मेदवारी गराउनुको कारण के छन् र उहाँहरू जनता माझ, आम मतदाता माझ गएर कसरी मतदाताहरूलाई रिझाइराख्नु भएको छ, उहाँहरूको मूल एजेन्डाहरू के रहेका छन्, यसै विषयमा रहेर हामी कुराकानी गरिरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उम्मेदवारी दर्ता गराउनुभएका, मोरङको क्षेत्र नम्बर 6 बाट उम्मेदवारी दर्ता गराउनुभएका सविन निरौला। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
कस्तो चलिरहेको छ चुनावी तयारी?
चुनावी तयारी एकदमै राम्रो चलिरहेको छ। चाहिँ अब म जनताको घर दैलोमा पुग्ने प्रयास गरेको छु, पुगी पनि रहेको छु। उहाँहरूका समसामयिक र चाहिँ उहाँहरूले भोग्नुभएका पीडाहरू जो चाहिँ विगतका देखिका भोगाइहरू थिए, त्यो पीडाहरूमा चाहिँ म साक्षात रूपमा चाहिँ उहाँहरूको घरमा पुगेर सुन्ने अवसर प्राप्त गरेको छु। र मलाई चाहिँ सोचाइमा आएको छ कि विगतमा चाहिँ यस क्षेत्रबाट निर्वाचित भएर जानुभएका सांसदहरूले चाहिँ किन यो क्षेत्रलाई चाहिँ विकास गर्न सक्नु भएन, यस क्षेत्रका समस्याहरूको बारेमा किन उठाउन सक्नु भएन र यस क्षेत्रबाट प्रतिनिधि भइसके पछाडि त जवाफदेही त यही क्षेत्रमा हुनुपर्छ र उहाँहरू किन हुन सक्नु भएन, त्यो चाहिँ मलाई अलिकति विडम्बना लाग्यो। किनकि जनताको सुख दुःखको सारथी हो त्यस क्षेत्रबाट निर्वाचित हुने प्रतिनिधि भनेको जनताको दुःख सुखको सारथी, जनताको चाहिँ शिक्षा स्वास्थ्य रोजगारीका विषयहरूमा चाहिँ अगाडि बढाउनु पर्ने मुद्दाहरू जस्ताको त्यस्तै छन्। र म प्रत्येक घर टोलमा पुग्दाखेरि चाहिँ मैले जुन कुरा देखेँ मलाई आफैलाई आश्चर्यचकित लागिरहेको छ।
जस्तो अब तपाईँले विकासका कुरा गर्दै गर्दाखेरि, पहिले निर्वाचित भएका जनप्रतिनिधिका कुरा गर्दै गर्दाखेरि पनि यो बिचको समयमा भदौको घटनालाई ठ्याक्कै यो यादगार पल पनि रहेको छ एउटा, किनभनेदेखि 23 र 24 गतेको जुन 23 गते जुन प्रदर्शन भयो त्यो विकास भएन, भ्रष्टाचार धेरै मौलायो लगायत धेरै कुराहरूलाई लिएर चाहिँ एउटा जेनजी समूहका युवाहरूले चाहिँ प्रदर्शन गर्दाखेरि जुन बर्बरतापूर्वक गोली बर्साइयो, त्यस पछाडिको 24 गतेको घटना भयो, त्यस पछाडि राजनीतिक एउटा घटनाक्रम बदलियो, परिवेश बदलियो, परिवेश बदलिसके पछाडि 2084 सालमा हुने निर्वाचन 82मा आएको छ। र यो बिचमा धेरैवटा कुराहरू पनि सामाजिक सञ्जालमा टोल चोक चौताराहरूमा पनि भइरहेको छ कि पुराना दल या पुराना व्यक्तिहरूबाट चाहिँ सम्भव भएन, अब नयाँ दल र नयाँ शक्तिहरूले चाहिँ, नयाँ ऊर्जा भएका व्यक्तिहरूले चाहिँ देशको लिड गर्नुपर्छ र अगाडि आउनुपर्छ भनेर। अब तपाईँ पनि युवा वर्गमै हुनुहुन्छ र नयाँ शक्तिको चाहिँ कुराकानी गर्दै गर्दाखेरि, नयाँ परिवर्तित शक्तिको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले अर्को पार्टी स्यामसङ तपाईँहरूकै जस्तै नाम जुझ्ने अर्को पार्टी छ, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको लहर छाइरहेको छ र राप्रपा त्यही पार्टीको कारणले अलिकति छाया परे जस्तो देखिन्छ। यसलाई कुन रूपमा लिनुभएको छ?
हजुर, धन्यवाद प्रश्नको लागि। तपाईँले एकदम गम्भीर प्रश्न गर्नुभयो। जसरी चाहिँ नेपालको राजनीतिमा वितृष्णा फैलिएको थियो, जनतामा चाहिँ प्रत्यक्ष निर्वाचित भएर गइरहेका सांसदहरूले चाहिँ जसरी आफ्नो क्षेत्रमा जवाफदेहिता हुनुपर्थ्यो त्यो क्षेत्रमा जवाफदेहिता हुन नसकेर सरकार ढाल्ने र बनाउने खेलमा हुनुहुन्थ्यो उहाँहरू। र जनताका चाहिँ सुख दुःखको चाहिँ विषयहरू उहाँहरूलाई चाहिँ कुनै मतलबै थिएन। र त्यसको बदला स्वरूप चाहिँ त्यसको चाहिँ भनौँ न एक प्रकारको त्यसको चाहिँ खिलाफमा चाहिँ जेनजी आन्दोलन भएको थियो, भ्रष्टाचार विरोधी गतिविधिका विरुद्धमा, सुशासनका निम्ति होइन। र जेनजी आन्दोलन पछाडि जसरी अहिले नेपालको राजनीतिक परिस्थिति अगाडि बढेको छ नि, यो नेपालको राजनीतिक परिस्थिति पनि यो टुङ्गोमा लाग्ने परिस्थिति मैले देखिरहेको छैन। जुन तपाईँले वैकल्पिक शक्तिहरू नयाँ बनाउँदा वैकल्पिक शक्तिहरू भन्नुभयो, उहाँहरूका अभिव्यक्तिहरू, उहाँहरूका चाहिँ विचारहरू, उहाँहरूका सैद्धान्तिक क्राइसिसहरूले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ एकमात्र वैकल्पिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नेसनलिजमलाई अगाडि बढाउँछ, राष्ट्रवादलाई अगाडि बढाउँछ। हाम्रो भिजन, हाम्रो सैद्धान्तिक विचार क्लियर छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको अबको वैकल्पिक शक्तिको धारलाई चाहिँ अगाडि बढाउँछ। हामीले चाहिँ बहुदलीय प्रणाली आइसके पछाडि बहुदलीय प्रणालीमा जस्तै 46-47 को आन्दोलन र 62-63 को जनआन्दोलन होइन, 72 सालको संविधान बनिसकेपछि 10 वर्ष अहिले हामी त्यो सिनारियो त हामीले देखिसक्यौँ। भनेपछि चाहिँ यहाँ एकजना आउने फेरि
राप्रपा पनि त्यही पुरानै दल जस्तो, त्यही पुरानै नेताहरू जस्तो, त्यही तरिकाको परिपाटीको पार्टी भयो। त पार्टीले पनि गर्न सकेन, एउटै एजेन्डा उठाउँछ, त्यही एजेन्डामा लिएर भोट लिन्छ, भोट गएपछि फेरि तिनीहरूसँगै गएर सत्तामा लिप्त हुन्छ भन्ने आरोप पनि छ नि त।
कस्तो अब विगतका क्राइसिसहरूमा होइन, कोही एक दुईजनाले गल्ती गरे होला, लिडिङ पार्टीका मान्छेहरूले गल्ती गरे होला।
गल्ती तपाईँकै पार्टीको अध्यक्षले पनि गर्नुभएको छ नि, के भन्छ, चुनाव जित्नको लागि नेकपा एमालेको सहारा लिएर चुनाव लड्नुहुन्छ, फेरि गएर सरकारमा उहाँहरूसँगै मिसिनुहुन्छ, एजेन्डा एउटा छ।
हो, तपाईँले भनेको कुरा विगतका गल्तीहरू थिए, तर अहिले त्यो कुरा छैन। अहिले जसरी भ्रम छर्न खोजियो चाहिँ राजेन्द्र लिङ्गदेनको निर्वाचन क्षेत्रमा चाहिँ एमालेसँग तालमेल भयो भनेर जसरी भ्रम छर्न खोजियो नि, त्यो सरासर गलत हो। र प्रष्टसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सबै निर्वाचन क्षेत्रमा चाहिँ एकतर्फी हजुर
तालमेल बिना, मैले अब रोकिहालेँ, तालमेलको कुरा गर्दै गर्दाखेरि तालमेल गरेरै पहिलेदेखि चुनाव जित्दै आउनुभएको छ, तालमेल बिना अब तपाईँको पार्टी अध्यक्षले झापामा जित्नुहुन्छ?
जित्नुहुन्छ एकदमै। उहाँले जित्ने सम्भावना प्रबल छ। उहाँ जतिको चाहिँ नेताले जित्नुपर्छ, उहाँ जतिको चाहिँ हुन्छ नि देशलाई माया गर्ने राष्ट्रप्रेमी मान्छेले चाहिँ जित्नै पर्छ। उहाँ जतिको प्रतिनिधि देशलाई खाँचो छ। र त्यो सन्दर्भमा कुरा गर्दै गर्दाखेरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले विगतमा के गल्ती कमी कमजोरी गर्यो, त्यो गल्ती कमी कमजोरी हुन दिनु हुँदैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा राम्रो पोइन्ट के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि भ्रष्टाचारमा लिप्त भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी होला सरकारमा गयो, त्यो बेलामा चाहिँ सरकार बनाउनु पर्ने एउटा चाहिँ हुन्छ नि त्यो आइपरेको थियो होला होइन, त्यस कारणले गर्दाखेरि चाहिँ कोलिजनको गभर्मेन्टमा सामेल भएको थियो विगतमा। तर त्यो विषय पनि हामीले चाहिँ हामी कार्यकर्ता हुँदै गर्दाखेरि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्षस्थ नेताहरूलाई भेट्दाखेरि हामीले भनेको थियौँ, हामीले चाहिँ बरु सरकारभन्दा बाहिर बस्ने, तर चाहिँ पुराना पार्टीहरूसँग जो चाहिँ विचारविहीनहरू छन्, जसले चाहिँ गर्दा यो देश चाहिँ भण्डार खालमा पुगेको छ होइन, यो उहाँहरूसँग तालमेल गर्नुको कुनै तुक छैन। उहाँहरूसँग यदि तालमेल गर्ने हो भने हामी पनि वैकल्पिक शक्ति हुन सक्दैनौँ र हामीले चाहिँ जनतामा चाहिँ निष्पक्ष ढङ्गबाट एक्लै चुनावमा लड्नुपर्छ र अहिले त्यही अनुसारले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको भिजनमा क्लियर छ हेर्नुहोस्। र अरू जस्तो चाहिँ उहाँहरूको जस्तो विचारमा हामी के चाहिँ चेन्ज भएको छौँ र छैन। हाम्रो विचार पहिला जे थियो अहिले पनि त्यही छ र हामी यही विचारमा अडिग हुन्छौँ र यही विचारलाई समातेर हामीले चाहिँ बहुमतका साथ सरकार गठन गरेर जाने बित्तिकै संसद पुनर्स्थापना गरेर संवैधानिक राज संस्था र चाहिँ प्रदेश खारेजी होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मोडललाई चाहिँ अब त्यो अब निर्वाचित भइसकेपछि त्यो मोडल अपनाउन मिल्दैन। नेक्स्ट इलेक्सनको लागि हामी चाहिँ त्यो तयारी गर्छौँ र अबको 5 वर्षमा हामीले चाहिँ कानुनलाई संशोधन गरेर व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई चाहिँ संविधान त हामीले चाहिँ पुनर्संरचना गर्छौँ र नेपाललाई एकदमै चाहिँ सिटी स्टेट बनाउँछौँ भनौँ न। यो प्रदेशलाई चाहिँ हटाइसकेपछि अब यहाँको नगरपालिकाहरू चाहिँ स्वायत्तता हुन्छन् र नगरपालिकाले चाहिँ विकासको कार्ययोजनाहरू तय गर्छ र अब प्रदेश सरकारको ठाउँमा नगरपालिका हुन्छ र माथि केन्द्र सरकार हुन्छ। केन्द्र सरकारले भनेको ठुल्ठुला विषयहरूमा परराष्ट्र नीति, सेना सैनिक नीतिहरूमा निर्णय गर्छ भने स्थानीय सरकारले विकासको कामलाई अगाडि बढाउँछ। जनताका शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिका विषयमा चाहिँ यहाँको स्थानीय सरकारले अगाडि बढ्नुपर्छ र राष्ट्रिय प्रजातन्त्र पार्टी भिजनमा क्लियर छ, मैले तपाईँलाई भनिसकेँ। र राष्ट्रिय प्रजातन्त्र पार्टी वैकल्पिक शक्तिको एकमात्र पार्टी हो अहिलेको वर्तमान अवस्थामा।
तपाईँले वैकल्पिक शक्ति भन्दै गर्दाखेरि चाहिँ जुन तरिकाको अहिले हावा चलिरहेको छ नि, त्यो हावाले त राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालको निर्वाचनमा 14 सिटमा आएर रोकिएको थियो भनेदेखि अब त्योभन्दा नि कम आउने देखिन्छ। कति सिट आउँछ होला देशभरिबाट यसपालि राष्ट्रिय राप्रपाको?
राप्रपाको योचोटि बहुमत आउँछ, आउनै पर्छ, किनकि जनताले चाहिँ टेस्टेड सबलाई टेस्ट गरिसक्नुभयो। अब उहाँहरूले टेस्ट गरेर पनि चाहिँ फेरि त्यही पुरातन शक्तिवादीहरूलाई चाहिँ जसले चाहिँ विचारको आडमा चाहिँ देशलाई जसरी चाहिँ अल्झाउनु भयो नि, देशको विकासलाई जसरी अवरोध गर्नुभयो, केवल सत्ता स्वार्थ, सत्ता लिप्साको लागि राज्य सञ्चालनमा मात्रै उहाँहरूले चाहिँ ध्यान दिएको हुनाले नै यो सबै भइरहेको जेनजी आन्दोलन भयो। फेरि उहाँहरू फेरि सरकारमा जानु होला, फेरि अर्को आन्दोलन होला।
यसरी देश बन्छ? यसरी देश बन्दैन। त्यसकारण जनता सचेत हुन जरुरी छ। वास्तविक राष्ट्रवादी पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो जोसँग क्लियर भिजन छ, जोसँग चाहिँ विकासका ड्राफ्टहरू छन्, जोसँग चाहिँ मसौदाहरू छन्, जसले चाहिँ संविधानलाई संशोधन गर्छु भनेको छ। होइन, हिजो अस्तिको सरकारले त संविधान संशोधन गर्छु भनेर गठबन्धनको सरकार बनेको होइन, संविधान संशोधन गर्न सक्नुभयो त उहाँहरूले 3 वर्षसम्म। त्यस कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत अपरिहार्य छ र मोरङ क्षेत्र नम्बर 6 मा केन्द्रित भएर बहस गर्दा
तपाईँहरूले बहुमत ल्याउनु भयो भनेदेखि त राजा ल्याउँछ देशमा भन्ने पनि कुरा छ नि।
अब हाम्रो सिद्धान्त नै त्यही छ त, जनताले बहुमत दिएर पठाएपछि त हामी अवश्य संवैधानिक राज संस्था, संवैधानिक राज संस्था, राजा अब कसलाई बनाउने भन्ने विषयमा अब ज्ञानेन्द्र राजा चाहिँ निस्किनु भएको हो होइन, श्रीपेजलाई छोडेर।
राजा कसलाई बनाउनुहुन्छ, कसलाई मान्नुहुन्छ राजा?
अब उहाँ जीवित हुन्जेलसम्ममा त अभियसली उहाँ नै हुनुहुन्छ, तर निरङ्कुश राजतन्त्र हामी मान्दैनौँ, संवैधानिक राज संस्था हुन्छ होइन। कानुन त राष्ट्रिय प्रजातन्त्र पार्टीले उदारवादलाई अपनाएको छ, हेर्नुहोस् चाहिँ विचारमा केही छैन
राज संस्था चाहिँदैन भनेर 2062-63मा यत्रो जनआन्दोलन भएर, यत्रो आन्दोलनको भएर चाहिँ राज संस्था राजगद्दी छोडेर अब राज संस्था चाहिँदैन, जनताका छोराछोरी चाहिँ माथि जानुपर्छ, जनताका छोराछोरीले लिड गर्नुपर्छ भनेर त यहाँसम्म आएको हो नि त।
हो। अब फेरि राज संस्था त कसले मागिरहेको छ त? जनताले नै मागिरहेका छन् नि। जनता जनार्दनभन्दा ठुलो त कोही छैन। चाहिँ राजनीतिमा चाहिँ परिवर्तन हुन्छ, हेर्नुहोस्, राजनीतिमा विचारहरू परिवर्तन हुन्छ, राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन। हिजो राजनीतिमा चाहिँ राज संस्थावादीहरूलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ शत्रु देख्ने मान्छेहरूले आज मित्र देख्नुभयो जनताले नै स्वयं। भनेपछि त परिवर्तन त हुन्छ। हेर्नु, बेलायतको सिनारीमा पनि 2013औँ चौधौँ शताब्दीमा राजाको टाउको गिडेर उहाँ पनि गणतन्त्र ल्याएका हुन्, फेरि पछि जनताले नै राज संस्थालाई चाहिँ अगाडि बढाउनु पर्यो बेलायतमा। भनेपछि हामीले चाहिँ संविधान त हिजो अस्तिको संविधान त जुन तरिकाको बेलायतको संविधान भारतको संविधानलाई मिश्रण गरेर संविधान बनाएको थियो नि, हो यसमै त्रुटि छ कि, यसमै त्रुटि छ। अब बेलायत चाहिँ सबै विचारको आइडियोलोजी कहाँबाट उत्पत्ति भएको? बेलायतबाट हो नि। र त्यही बेलायतमा राज संस्था छ भने हामी चाहिँ किन नहुने? बेलायतमा त स्टेबल छ गभर्मेन्ट होइन। त्यस कारणले गर्दाखेरि नेपालमा राज संस्था अपरिहार्य के का लागि त भन्दाखेरि चाहिँ स्थायित्व लागि, एउटा संरक्षणकर्ताको लागि। अहिले तपाईँले समाजमा देख्नुहुन्छ नि जसरी विकृति बढेको छ होइन, एकले अर्कोलाई गन्दैन। यो केबाट परिस्थिति आयो भने त यो केवल अराजक परिस्थिति हो। धेरै आन्दोलन भयो, जस्तै आन्दोलनले गर्दाखेरि पनि धेरै चाहिँ मान्छेलाई अराजक बनायो होइन, आन्दोलनमा तोडफोड हुन्छन् होइन, द्वन्द्वात्मक चाहिँ द्वन्द्वको गतिविधिहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि नेपालमा राज संस्था अपरिहार्य छ र राज संस्थाको मात्रै विषय राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एजेन्डा होइन। राज संस्था बाहेकका चाहिँ यो प्रदेश खारेजी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको।
प्रदेश चाहिँ किन गाह्रो भएको?
अब प्रदेश चाहिँ किन चाहियो भन्नु न? प्रदेशको काम के छ नेपालमा? 1 2 3 भन्नुहोस् त। प्रदेशको काम त केही पनि छैन। प्रदेशको काम त केवल चाहिँ यो क्याबिनेट बनाउने, आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र गर्ने र त्यहाँबाट चाहिँ राज्यको ढुकुटी दोहन गर्ने।
प्रदेश चाहिँ किन चाहिँदैन, प्रदेश खारेजी गर्नुपर्छ भन्नुहुन्छ नि, फेरि तपाईँहरूकै पार्टीबाट प्रदेशको सांसदको टिकट लिएर चुनाव लड्नुहुन्छ, जित्नु पनि हुन्छ, सरकारमा गएर मन्त्री पनि बन्नुहुन्छ। आफूलाई पद चाहिन्जेल चाहिँ प्रदेश पनि चाहिन्छ, केन्द्र पनि चाहिन्छ। पद पाउन्जेल चाहिँ पद पाएन या ठाउँ पाएन भनेदेखि चाहिँ प्रदेश चाहिँदैन।
त्यस्तो होइन, किनकि यस्तो हुन्छ नि त,
किन जानुभयो त तपाईँहरूको पार्टीबाट प्रदेश सरकारमा मन्त्री हुनको लागि चुनावमा किन उठ्नुभयो? तपाईँहरू प्रदेश खारेजीको माग राख्नुहुन्छ भने प्रदेशमा किन उठ्नुहुन्छ?
अब हुँदैन, विगतमा भयो नि, अब हुँदैन। अब त केन्द्र सरकारको मात्रै चुनाव छ होइन। अब केन्द्र सरकारमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ जनताले बहुमत दिनु भने त हामी केन्द्र सरकार गठन गर्ने चाहिँ अब संविधान के भन्छ, यो चुनाव सकिने बित्तिकै सरकारमा पुगेर सरकार गठन गरेर हामीले संविधानलाई त्यो संशोधन गर्छौँ र प्रदेश सरकारलाई नै हामी हटाइदिन्छौँ होइन। अब अहिलेको परिस्थिति के हो भने अहिले त्यही परिस्थिति छ कि जनताले चाहिँ अब विगतमा
अनि यत्रो त्याग बलिदान जुन यो संहिताको लागि यत्रो त्याग बलिदान दिए, यहाँ धेरैजनाको चाहिँ धेरैजनाले शहादत पनि प्राप्त गरे यो संरचनाको लागि, अहिले आएको संरचनाको लागि। अनि उनीहरूको त त्याग बलिदानको चाहिँ कदर हुनुपर्छ कि पर्दैन?
त्याग बलिदानको कदर गर्नुहुन्छ भने नि 18,000 नेपाली चाहिँ मर्नु भएको हो कि होइन त, मारिएका हुन् कि होइन त? ती सबै विदेशीका एजेन्टहरूले गरेका हुन् नि त। नेपालमा चाहिँ नेपालीहरूलाई चाहिँ हतियारको ट्रेनिङ दिएर हतियार सप्लाई गरेर चाहिँ 10 वर्षसम्म गृहयुद्ध गरेको। अब 18,000 नेपाली मरिसकेपछि पनि फेरि जनताले किन राजा राजा राज संस्था भनिरहेका छन् त? भनेपछि राज्य सञ्चालनमा चाहिँ राज्य सञ्चालकहरूको त्रुटिको कारणले गर्दाखेरि जनताहरू चाहिँ मर्न परेको हो। त्यो त्रुटि चाहिँ अब गर्न हुँदैन र अबको इलेक्सनमा भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत हासिल गर्ने बित्तिकै सबै कुराको समाधान हुन्छ। र हामी यस्तो ब्युरोक्रेसी बनाउँछौँ नि, यस्तो सिस्टम बनाउँछौँ नि, यस्तो संविधान बनाउँछौँ नि, यहाँ दायाँ बायाँ चाहिँ अब केही हुनेवाला छैन र नेपाली जनताको केन्द्रमा हुनेछ, नेपाली जनताको हकहितका विषयमा हुनेछ होइन, सामाजिक न्यायका विषयमा हुनेछन् र शिक्षा स्वास्थ्य रोजगारीका विषयमा हुनेछन्, विकासका कुराहरू यिनै हुन्। र एकदम भन्नुपर्दाखेरि चाहिँ सटिकमा भन्नुपर्दाखेरि चाहिँ नेपालमा जुन तवरको चाहिँ को नेता बन्ने, को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने चाहिँ भागभन्डा छ नि, त्यो कुरालाई हामीले अन्त्य गर्छौँ। यो सबै बिग्रेको भागभन्डाको राजनीतिले गर्दा होइन। त्यस कारणले गर्दाखेरि यो भागभन्डाको राजनीति क्लियर गर्नको लागि प्रदेश संरचना खारेज गर्नुपर्छ र यो भागभन्डाको राजनीति क्लियर गर्नको लागि संविधानलाई संशोधन गर्नुपर्छ र राष्ट्रपति प्रणालीलाई हटाएर अब राज संस्था प्रणालीलाई संरक्षकत्वको भावनामा, जस्तै राज संस्थाले त गभर्मेन्ट सञ्चालन गर्ने हो नि त, राज संस्था भनेको त्यो गभर्मेन्टको चाहिँ संरक्षक होइन, संरक्षक भएर बस्ने, प्रवर्धक भएर बस्ने राज संस्था।
राष्ट्रपतिको ठाउँमा राजा। जस्तो अब यो राजनीतिको कुरा, केन्द्रका कुराहरू गर्दै गर्दाखेरि क्षेत्रमा पनि आउँ र एउटा तपाईँले अघि जोडिहाल्नुभयो, राप्रपाको मूल एजेन्डा भनेको धर्म बचाउनुपर्छ, हिन्दू धर्मको एजेन्डा पनि रहेको छ, हिन्दू धर्म मान्नुपर्छ, हिन्दू राष्ट्र कायम पनि हुनुपर्छ देश भन्ने तपाईँहरूको एउटा मान्यता छ। अघि कुराकानी गर्दै गर्दाखेरि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि कुरा गर्यौँ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि आएका केही अभिव्यक्तिहरू छन्, कि व्यक्तिहरूले पहिले दिएका इन्टरभ्यू या केही कुराहरू चाहिँ उहाँहरूसँग स्पष्ट त्यो कुराहरू चाहिँ हाम्रो तपाईँले अघि हाम्रो एजेन्डा यो हो भन्दाखेरि उहाँहरूले स्पष्ट रूपमा यो अहिले सार्वजनिक पनि गरिसकेको अवस्था छैन र धेरै दोधार पनि छ। र त्यसरी हामीले जसलाई माता मानिरहेका छौँ, पूजा गर्छौँ र जुन शब्दहरू त्यहाँ प्रयोग गर्यो, यसलाई कुन रूपले लिनुभएको छ तपाईँले?
हजुर हो, यो सबैको उपहास भनेको यो चाहिँ हुन्छ नि गणतन्त्रको उपहास हो। यदि चाहिँ यो सिस्टमै यस्तै छ भने त अभियसली प्रहार हुन्छ होइन, हाम्रो गौमातामाथि प्रहार हुन्छ, हाम्रो धर्ममाथि प्रहार हुन्छ। हाम्रो धर्ममाथि प्रहार गरियो सुरुमा चाहिँ, जबकि मेम्बर अफ पार्लियामेन्टमा त्यतिखेर संसद भवनमा चाहिँ धर्मनिरपेक्षता ल्याउने विषय नै थिएन। रातारात जसरी धर्मनिरपेक्षता गरियो नि विदेशीको चलखेलमा, हो धर्मलाई सकाएपछि विभाजित गर्न सकिन्छ, धर्मलाई सकाएपछि विभाजित भएपछि सङ्घीयताका कुराहरू आउँछन्, पहिचानका कुराहरू आउँछन् होइन, त्यस कारणले गर्दा हो। र तपाईँले उठाउनु भएको कुरा भनेको चाहिँ जसरी रासोपाका नेताहरूले चाहिँ हामीलाई चाहिँ के भन्छ नि, रासोपाका शीर्षस्थ नेताहरूले चाहिँ हिन्दू धर्मावलम्बी पार्टीहरू, हिन्दू धर्म मान्ने पार्टीहरू, सनातन धर्म मान्ने पार्टीहरू चाहिँ व्यक्तिहरू चाहिँ हाम्रो पार्टीमा नआए हुन्छ भनेर उहाँले एकजना चाहिँ ठुलै नेताले रासोपाको ठुलै नेताले भन्नुभएको छ, सायद स्वर्णिम वाग्ले हो जस्तो लाग्छ मलाई।
स्वर्णिम वाग्ले नै भन्नुभएको।
र फेरि त्यसको लगतै फेरि एकजना दलित भनाउँदा अभियन्ताले चाहिँ जसले चाहिँ माइती घरमा आन्दोलन गर्नुहुन्थ्यो, मैले देख्थेँ होइन, दलितहरूको पनि हक हित हुनपर्छ भनेर मैले सोच्थेँ, दलितहरूको हक हित हुनैपर्छ, उहाँ दलितको नेता नै हो कि क्या हो जस्तो मलाई पनि अनुभव हुन्थ्यो म काठमाडौँ बस्दाखेरि। तर त्यो कुरा होइन रहेछ। उहाँले त आउने बित्तिकै के भन्नुहुन्छ, गौमाताको चाहिँ हत्या गर्न पाउनु पर्यो होइन, गाईको मासु खान पाउनु पर्यो भनेपछि त उहाँलाई यदि खान मन लाग्छ भने होइन, संविधानले त चाहिँ रोकेको छ, उहाँलाई यदि खान मन लाग्छ भने भारत गएर खाए भयो होइन, भारतमा खान पाइन्छ होला सायद। तर नेपालमा बसेपछि नि चाहिँ यहाँको 82% हिन्दू धर्मावलम्बीहरूलाई जिस्काउने होइन, उहाँले त्यो भनेको हामीलाई जिस्काएको होइन। 82% त हामी छौँ नि हिन्दूहरू, हामीलाई जिस्काएको हो कि होइन त्यो कुरा? उहाँले जिस्काएको के कारणले हो, के को उपज हो त भन्दाखेरि त यो संविधानको उपज हो। चाहिँ अब चाहिँ समुदायलाई चाहिँ एउटा चाहिँ विभाजित नहोस्, जात जातीय विभाजित नहोस् भन्ने कुरा हो, जातीय विभेद हुनु हुँदैन। यो कुरामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी क्लियर छ। जस्तै उदारवाद हामीले अपनाएको छौँ नि विचारमा, सामाजिक न्याय होइन, समान अधिकार, राज संस्था हुँदै गर्दा पनि फेरि पनि भोलिका दिनमा यदि कसैले चाहिँ राज संस्थाबाट पनि केही गल्ती कमजोरी भयो भने त्यो राज संस्थालाई चाहिँ कारवाही गर्ने निकाय चाहिँ अदालत हुन्छ राज संस्थामा। त्यस कारणले गर्दाखेरि चाहिँ जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हामीलाई चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ प्रहार गर्नुभएको छ नि, त्यो केवल विदेशीहरूको चलखेल हो। विदेशीहरूले उहाँहरूलाई चाहिँ अगाडि बढाउनु भएको र हाम्रो धर्म संस्कृति चाहिँ विगतका पार्टीहरूले मासेका थिए, अब त्यो धर्म संस्कृति जति रहेको छ नि त्यो पनि मास्ने चाहिँ उहाँहरूको दाउ हो। त्यस कारणले गर्दा उहाँहरू वैचारिक र चाहिँ वैकल्पिक शक्ति बन्न सक्नुहुन्न। त्यस कारणले गर्दा नेपालमा अहिले यसो हेर्नुहोस् त, वैकल्पिक शक्ति, राष्ट्रवादी शक्ति, नेसनलिस्ट शक्ति कोही छ भने त्यो एक मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र हाम्रो चाहिँ धर्म संस्कृति बच्नुपर्छ भन्ने हाम्रो कुरा के गलत छ र त्यसमा? होइन, धर्म संस्कृति बच्नुपर्छ। समान हिन्दू धर्मावलम्बीहरूको चाहिँ बहुल्यता भएपछि हिन्दू धर्म पनि बस्नु पर्यो र समान अरू धर्महरू छ, जैन होइन, बुद्धिस्ट छ, इसाई धर्मावलम्बी छ, उहाँहरूको पनि हकित हुनपर्छ होइन, उहाँहरूको पनि आफ्नो जातीयता चाहिँ संरक्षण हुनुपर्छ, उहाँहरूको धर्म पनि संरक्षण हुनुपर्छ। जातीय द्वन्द्व हुनु हुँदैन। जस्तै हिन्दू भगाऊ भनेर अभियान चलाइएको छ नि, त्यो किन चलाइयो होला भन्नु त, जबकि 82% हिन्दू चाहिँ यो राज्यमा छन् भनेपछि त यो कसको इसारामा चलखेल भइरहेछ र कहाँबाट फन्डिङ आइरहेको छ? न्युयोर्क टाइम्सहरू पढ्न सक्नुहुन्छ। चाहिँ हिजो कङ्ग्रेस एमालेलाई आएका फन्डिङहरू अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई फन्डिङ आएको छ। न्युयोर्क टाइम्सको तपाईँको एउटा मैले आर्टिकल पढेको थिएँ, त्यो आर्टिकलमा प्रष्ट छ। लगायतका यस्ता विविध विषयहरू छन् र नेपालमा चाहिँ जसरी बदलिँदो राजनीतिक परिस्थिति छ र विश्वमा बदलिँदो भू राजनीतिक परिस्थितिलाई चाहिँ नयाँ बनाउँदा शक्तिहरूलाई प्रयोग गरेर नेपाललाई जसरी क्रीडास्थल बनाउन खोजिएको छ नि, हो हामी त्यसको विरुद्धमा छौँ। यदि भोलिका दिनमा उहाँहरूबाट फेरि यस्तै गल्ती कमजोरी भयो भने हामी देखाउँछौँ कि हामी कतिका चाहिँ शक्तिशाली छौँ र हामीले के के गर्न सक्छौँ र हामीले यो देश बचाउन, मातृभूमि बचाउन, हाम्रो देश सनातन धर्म बचाउनको लागि हामी सक्षम छौँ। हामीलाई कोही विदेशीको चाहिँ साथ सहयोग चाहिँदैन, हामी गोर्खाली हौँ। जसरी गोर्खाली भनिएको छ नि, चाहिँ विश्वमा चिनिन्छ नि गोर्खाली, हो गोर्खालीपन हामीमा छ, अहिले पनि जीवितै छ। हामी पनि गोर्खालीकै रगत हो। र यदि विदेशीहरूले चलखेल गर्न खोजेर नयाँ बनाउँदा शक्तिहरूलाई प्रयोग गरेर भोलि यो देशलाई खण्डर बनाउन खोजिन्छ भने धर्मो रक्षति रक्षित भनेर संस्कृतमा भनेको छ। हामीले धर्म रक्षाको लागि चाहिँ हामीले आफै रक्षा गर्छौँ। कसरी रक्षा गर्नुपर्छ त्यो चाहिँ श्रीमद् भागवत गीतामा भनेको छ। धेरै कुराहरू छन् र जस्तै संस्कृतमा भनेको छ सहस्र शिरेखा पुरुष सहस्राक्ष सहस्रपात सबभूमिकुङ सर्वतस्वी तत्यतिष्ठत साङ्गुलममा भनेर यिनै शब्दहरू चाहिँ प्रयोग गरेर हुन्छ। यिनै संस्कृत शब्दका चाहिँ आध्यात्मिक चाहिँ अवधारणाहरूलाई अपनाएर हुन्छ। हामी यो देशको रक्षा गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको यो देशको एकमात्र वैचारिक र विवेकशील र अग्रगामी राष्ट्रिय शक्ति बन्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
जस्तो अब मैले अब यो कुरा यो धेरै लम्बियो, अब मलाई छोट्याएर क्षेत्रतर्फ आउन चाहन्छु।
हजुर,
तपाईँले कुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो बहुमत आउँछ, हामी देशैभरिमा चाहिँ वैकल्पिक शक्तिहरूको रूपमा चाहिँ हामी नै हौँ भनेर भनिरहनु भएको छ। योपालि निर्वाचनमा फागुन 21 गतेको निर्वाचन क्षेत्र नम्बर 6 मा तपाईँ जित्नुहुन्छ?
अभियसली यहाँनिर चाहिँ जनताको घर दैलोमा जान सक्नुहुन्छ तपाईँ। जनताको घर दैलोमा जाँदाखेरि विराटनगर, सुन्दर रैचा, बुढीगङ्गा गाउँपालिका जानुहोस्, त्यहाँनिर कसको चाहिँ माहौल छ र कसको माहौल भन्दा नि जनताले कसलाई खोजिरहेका छन् भन्ने विषयमा तपाईँ प्रश्न हुन सक्नुहुन्छ।
मोरङ जिल्लामा एउटा पनि वडा सदस्य जित्न सक्नु भएको छैन तपाईँहरूले राप्रपाले। अन्त एउटा सङ्गठनिक रूपमा पनि काहीँ पनि स्ट्रङ देखिँदैन। के आधारलाई टेकेर चाहिँ तपाईँले क्षेत्र नम्बर 6 मा जित्छु भन्नुभएको? एक मलाई आधार भनिदिनुहोस्, के आधारमा चाहिँ तपाईँ चुनाव जित्नुहुन्छ?
पहिलो आधार भनेको त मोरङ क्षेत्र नम्बर 6 भनेको चाहिँ यहाँको परिवर्तनशील जनताहरू हुनुहुन्छ। जनताहरू यति विवेकपूर्ण हुनुहुन्छ कि
परिवर्तन त अहिले के भन्छ, घन्टीतिर गइरहेछ भन्छन् नि त।
जस्तै यहाँको जनताहरू परिवर्तनशील हुन्छ र यहाँको चाहिँ भोट हिस्ट्री हेर्नुहुन्छ भने यहाँ जहिले पनि भोट स्विङ छ, एउटै व्यक्तिको हातमा कहिले पनि भोट छैन। यहाँबाट चाहिँ धेरै पार्टीहरूले पनि विगतमा जितिसकेका छन्, नयाँ नयाँ शक्तिहरू, नयाँ नयाँ पार्टी, नयाँ नयाँ व्यक्तिहरूले विगतमा जितेका छन्। जनताले सबैलाई चान्स दिनुभएको छ, मौका दिनुभएको छ। मौका दिएर जब टेस्ट गरेर मान्छे फेलियर हुन्छ नि, फेरि उहाँहरूले चाहिँ भोट डाइभर्ट गर्नुहुन्छ र भोट स्विङ गर्नुहुन्छ। र त्यो भोट स्विङ हुने भनेको चाहिँ मसँग एउटा राम्रो एजेन्डा छ, जनताको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि मेरो विकासका एजेन्डाहरू प्रमुख चारवटा एजेन्डा हुन् र भौतिक पूर्वाधारका एजेन्डाहरू हुन्। र चाहिँ विराटनगर एउटा औद्योगिक हब भएको हुनाले व्यवसायिक एजेन्डाहरूलाई पनि हामीले अगाडि बढाउनु पर्नेछ। जसरी चाहिँ राज्यले चाहिँ व्यापारीहरूलाई संरक्षण गर्नुपर्ने हो, व्यापारीहरूलाई उल्टै चाहिँ औद्योगिकमा ल्याएको लाइनहरू विद्युत जुन कटअप गरेको थियो नि विगतका दिनमा, हो यस्ता यस्ता कुराहरूले गर्दाखेरि चाहिँ यहाँका जनताहरू त्रासित हुनुहुन्छ। र बुढीगङ्गा गाउँपालिकाको कुरा गर्दा, सुन्दर रैचाको गाउँपालिकाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ त्यो कृषि मात्र छैन, त्यहाँको जनताहरू म्यासिभ चाहिँ कृषिमा अडिग हुनुहुन्छ। जसरी चाहिँ हिजो अस्तिका दिनमा यो यही प्रदेश सरकारले, यही केन्द्र सरकारले, यही गणतान्त्रिक सरकारहरूले बनाएको नीति कानुन अनुसार कृषि मन्त्रालय अन्तर्गतका कृषि अनुदानहरू जति पनि थिए नि हिजोका दिनमा तपाईँ हेर्न सक्नुहुन्छ आफै, तपाईँ पत्रकार भिजिट गर्नुभएको छ धेरै ठाउँमा, दुईटा माछा पोखरी खनेर 4 करोड रुपियाँ लिएको छ माछा पोखरी खनेर। अब त्यो माछा पोखरी खनेर 4 करोड रुपियाँ अनुदान लिएको छ ठुला बडा व्यक्तिहरूद्वारा। र त्यो माछा पोखरी अनुदान लिइसकेपछि माछा पोखरीको पनि चाहिँ त्यत्तिकै अव्यवस्थित तरिकाले छोडिएको छ। त्यही 4 करोड रुपियाँ त्यही जनताको घरमा 10-10 लाखको दरले चाहिँ 400वटा घरमा दिँदाखेरि कति धान खेती, धान चाहिँ कति उब्जनी हुन्थ्यो होला, कति कृषिहरू उब्जनी हुन्थ्यो होला होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्डियाबाट केही सामान किनेर खाद्यान्न कुराहरू किनेर ल्याउनु पर्दैन थियो। र कृषिको समस्या एकदम जटिल समस्या छ। विराटनगरको समस्यामा ढलको समस्या छ, औद्योगिक क्षेत्रको समस्या छ। यहाँ ठुल्ठुला चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ जुन चाहिँ हब हुने हो, त्यो हबहरू नहुने जस्तो परिस्थिति बनिरहेको छ नि त। अहिले पनि जसरी बिस्किट फ्याक्ट्री, मिल्स फ्याक्ट्रीहरू, जुट मिल फ्याक्ट्रीहरू यहाँ छन् नि यता माथि। र यहाँनिर विराटनगरमा चाहिँ अव्यवस्थित बजार छ होइन, जस्तै शनि मन्दिरको अगाडितिर र यता भित्रभित्रैपट्टि, त्यो कारणहरू चाहिँ के का कारणले भएका हुन् त यहाँका प्रतिनिधिहरू चाहिँ जब निर्वाचित भएर संसद भवनमा पुग्नुभयो उहाँहरूले चाहिँ यस क्षेत्रलाई चाहिँ अपहेलना गर्नुभयो। जुन जनता जनार्दनले उहाँहरूलाई भोट दिएर विश्वास दिएर अगाडि बढाउनु भएको थियो नि, त्यो भोटलाई चाहिँ उहाँहरूले चाहिँ गलत्याउनु भयो भनेपछि अब पनि फेरि उहाँहरूलाई नै भोट दिने भनेपछि त त्यो त गलत हुन्छ। र जनताहरूले मोरङ क्षेत्र नम्बर 6 वासीले त्यो भोट उहाँहरूलाई दिनुहुन्न। र त्यो भोट कसलाई दिने भन्दाखेरि चाहिँ दुईटा तपाईँले कुरा गर्नुभयो, वैकल्पिक शक्ति चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तै नाम रहेको अर्को पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु, राष्ट्रिय स्वतन्त्र पार्टीको त अभिव्यक्तिहरू जनताले त प्रष्टसँग बुझिराख्नु भएको छ नि। हिन्दू बाहुल्यता भएको यस क्षेत्रमा गाई काटेर खान्छु र हिन्दू धर्म मान्ने मान्छेहरूलाई चाहिँ हाम्रो पार्टीमा नआउनु भन्ने चाहिँ पार्टीका नेताहरूलाई फेरि अब जनताले भोट दिएर पठाउनुहुन्छ? पठाउनुहुन्न। त्यस कारणले गर्दा यो क्षेत्रको एकमात्र वैकल्पिक उम्मेदवार भनेको म हुँ र यस क्षेत्रमा निर्णायक र जित हासिल गर्न सक्ने जनताले यदि साथ दिनुभयो भने त्यो एकल उम्मेदवार म हुँ। र म किन विजयी हुने भन्दा चाहिँ जनताको चाहिँ घर दैलोमा पुग्ने र भोलि यहाँबाट म निर्वाचित भइसके पछाडि म जेनजी पनि भएको हुनाले 27 वर्षको उमेर छ मेरो, अब 5 वर्षसम्म मैले यहाँ काम गरिसकेपछि नै अर्कोचोटि मैले चुनाव जित्छु होइन। म त्यो 5 वर्षपछि 33 वर्षको हुन्छु, 33 वर्षको उमेरमा पनि चाहिँ उमेर त यङ नै हुन्छ, तर 33 वर्षको उमेरमा म टेस्टेड फेलियर हुनुभन्दा म टेस्टेड सक्सेसफुल हुनु छ। र फ्युचरिस्टिक कुरा गर्न पर्दाखेरि जनताका प्रत्येक समस्यामा भोलि म चाहिँ प्रत्येक ठाउँको समस्याहरू समाधान गर्न सक्ने र पार्लियामेन्टमा उयो
यो त चुनाव अगाडि सबैले यस्तै भन्नुहुन्छ, म के भन्छ चुनाव जित्यो भने यो गर्छु त्यो गर्छु भन्ने सबैजनाको यो चुनाव अगाडि त बाचै हो नि। तर चुनाव जितिसके पछाडि चाहिँ टाइ टाइ फिस भने जस्तो हात्ती आयो हात्ती आयो फुस, म यो गर्छु, यो विकास निर्माण यो गर्छु, मेरो एजेन्डा यो छ भन्ने, अनि त्यस पछाडि चुनाव जितिसकेपछि 5 वर्ष गायब।
त्यो होइन, त्यो गलत हो। त्यो चाहिँ विगतका नेताहरूले गरेका थिए, मबाट त्यो गल्ती हुँदैन। यदि मैले पनि त्यो गल्ती गरेँ भने त उहाँहरू र ममा के फरक भएर होइन। त्यस कारणले गर्दा त्यो छुट मलाई छैन, उहाँहरूले जुन गल्ती गर्नु त्यो छुट मलाई छैन। र यहाँनिर जित्ने कुरामा जसरी जनतामा फर्म भिजाइएको छ नि, जस्तै घन्टीको विषयको कुरा गर्छु म तपाईँलाई, घन्टी मन्दिरमा बजाउने घन्टी है होइन,
खास गरी चुनाव चिन्ह तपाईँहरूको चाहिँ घन्टी हुनुपर्ने हो कि पार्टीको नाम अनुसार चाहिँ?
हो यहाँ त के त चलखेल गरियो होइन, हाम्रो त हल हो। हेर्नुहोस्, हामी त कृषि प्रधान देशलाई अगाडि बढाउने, घन्टी चुनाव चिन्हमा त कुनै सवाल जवाफ भएन। हामी वैदिक सनातन हिन्दू धर्म मान्ने, हिन्दू धर्म मान्ने व्यक्ति, हाम्रो मन्दिरमा अभियसली पनि यो चाहिँ घन्टी छन्, शङ्ख घन्टी छन्, गदा चक्र छन् होइन।
यो घन्टीको विषयमा मैले एउटा कुरा जोडिहालेँ, त्यो घन्टीको विषयमा एउटा विवाद छँदैछ, त्यो मन्दिरको घन्टी हो कि चर्चको घन्टी हो भन्ने कुरा पनि एउटा विवादै छ।
एक्ज्याक्टली हो,
यो यसलाई कुन रूपमा लिनुभएको छ?
एक्ज्याक्टली चर्चको घन्टी हो, उहाँहरूको घन्टी। वास्तविक घन्टी त हामीसँग छ नि, हाम्रो घन्टी मन्दिरमा छ नि होइन। हामी चाहिँ हलो चिन्ह पो लिएर हिँडेको त, तर घन्टी त हाम्रो घर घरमा छ, मन मनमा छ। हामी चाहिँ बेलुका अहिले यतिखेर साँझ परिरहेछ, मेरो घरमा चाहिँ मेरो मन्दिरमा चाहिँ घन्टी बजिरहेको छ भनेपछि त त्यो घन्टी बज्नु पनि चाहिँ यहाँबाट चाहिँ हलो चुनाव चिन्हले जित्नु हो। र उहाँहरूले जुन घन्टी देखाउनु भएको छ नि त्यो हिन्दू धर्मावलम्बीहरूको भोटलाई चाहिँ क्रस गर्न, भोट चोर्नको लागि उहाँहरूले चाहिँ त्यो घन्टी चुनाव चिन्ह बनाउनु भएको। र वास्तविक चाहिँ त्यो घन्टी हिन्दू धर्मावलम्बीहरूको घन्टी नभएर गाई खाने, गाई काट्न पाउनुपर्छ र हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ हाम्रो पार्टीमा चाहिँ बहिष्कृत छ भन्ने त्यो एजेन्डा, इसाई धर्मावलम्बीहरूको त्यो एजेन्डा बोकेर उहाँहरूले चाहिँ जनतालाई झुक्याउनको लागि पपुलिस्ट शक्तिहरूले त्यो चाहिँ प्रयोग गर्नुभएको त्यो, त्यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ। र फेरि चाहिँ जनताहरूले चिन्नुहुन्छ कि जनता जनार्दनभन्दा ठुलो त कोही छैन। तपाईँ हामीले जति कुरा बुझ्छौँ जनताले पनि त्यति नै त कुरा बुझ्नुहुन्छ नि। एउटा म त जनताको चाहिँ प्रतिनिधित्व हुने हिसाबले नआएको हुँ, म त को नै हुँ र जनताको अगाडि त म कोही पनि होइन। मैले त बिल्कुल जनताको सेवा गर्नु चाहिँ हेर्नुहोस्, जनताको चाहिँ हकितका विषयमा जनताका शिक्षा स्वास्थ्य, निःशुल्क शिक्षा हुनु पऱ्यो, निःशुल्क स्वास्थ्य हुनु पऱ्यो होइन, युवाहरूलाई रोजगारी दिनु पऱ्यो। अब हुन्छ नि, मैले चुनाव जिते तापनि हारे तापनि चाहिँ भोलि जितेँ भने त संसदको म भत्ता खाउँला, तर चाहिँ भविष्यमा केही भयो भने म जस्ता अरू युवाहरू चाहिँ रोजगार दिने दायित्व, मलाई पनि रोजगार दिने दायित्व राज्यको हो। यदि राज्यले हामीलाई रोजगार दिन सक्दैन, हामी युवाहरूलाई रोजगार दिन सक्दैन भने राज्यले बेरोजगार भत्ताको पनि व्यवस्थापन गर्नुपर्छ। र चाहिँ राज्यले चाहिँ विदेश जानुको कारण के हो भन्नुहोस् त? विदेश जाने चाहिँ कारण के हो भन्दाखेरि चाहिँ आफ्नो बच्चा बच्चीलाई पढाउनको लागि, आफ्नो श्रीमतीलाई लुगा लत्ता कपडा किनिदिनको लागि होइन, दुई छाक खानाको लागि र आफ्ना बुवा आमालाई पाल्नको लागि युवाहरू विदेश गइरहेका हुन्। र यसको म सिम्पल सोल्युसन भन्दिन्छु, सिम्पल सोल्युसन। म अरू नेताहरू जस्तो यो गर्छु त्यो गर्छु भन्दिनँ। मैले गर्न सक्ने कुराहरू मैले के हुन् भन्दाखेरि चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क हुन पर्यो। शिक्षा त निःशुल्क भनेको छ, तर के छ त त्यो सिस्टमेटिक छैन कि विद्यालयमा स्टुडेन्ट छैन। त्यो के कारणले गर्दाखेरि हो भने त जस्तै इन्डियामा अरविन्द केजरीवालले चाहिँ मुख्यमन्त्री हुँदा जसरी विद्यालयहरूलाई परिवर्तन गरे नि, त्यो एक महिनामा गरेको परिवर्तन हो। टिचर छन्, निःशुल्क छ होइन, विद्यार्थी पढिरहेका छन्, किताब सबै सानो ठिमीबाट आइरहेछ होइन, केन्द्र सरकारबाट आइरहेछ, सबै भइरहेछ, तर पढाइ छैन। के कारणले गर्दा त शिक्षकहरूमा वेल ट्रेनिङ नभएको हुनाले र एउटा प्राविधिक विषय चाहिँ प्राविधिक क्षमता नभएको हुनाले र चाहिँ दक्षताको कमीले गर्दा पनि त्यो हुनसक्छ। निःशुल्क त छ, राज्यको ढुकुटी त सकिरहेछ। एक महिनामा हामीले शिक्षालाई व्यवस्थापन गर्न सकिन्छ स्ट्राटेजिकल्ली। र स्वास्थ्यको विषयमा सामाजिक सुरक्षा कोष छ, अति विपन्न र विपन्न परिवारको लागि हो भने त सामाजिक सुरक्षा कोष ल्याएको छ। खोइ त सामाजिक सुरक्षा कोष हाम्रो लागि हो छैन नि, अति विपन्न परिवार र विपन्न परिवार सामाजिक चाहिँ गरिब दुखीको लागि छ र त्यो होइन। म पनि एउटा विपन्न परिवारको, मध्यम परिवारको व्यक्ति हुँ। म वीर हस्पिटलमा उपचार गर्न जाँदाखेरि, म काठमाडौँ बस्दाखेरि चाहिँ मैले 6 घन्टासम्म लाइनमा बसेको छु, तर मैले चाहिँ आफ्नो पछि इन्सुरेन्स पनि क्लेम गर्न पाइनँ। योभन्दा अन्याय हामी जनतालाई के हुन सक्छ? हो, मैले भोगेको अन्याय मसँग छ र जनताले भोगेको अन्याय मैले त प्रश्न यहाँ आएर मैले कमसेकम तपाईँसँग बोल्न पाएँ, दुई चारजना जनताले हेर्नुभयो, त्यो बुझ्नुभयो। तर बोल्नै नपाउने जनताहरूको चाहिँ कसले बुझ्छ पीडा होइन? हो, म उहाँहरूको प्रतिनिधित्व हो। त्यस कारणले गर्दा म यस क्षेत्रवासी भएको हुनाले गर्दाखेरि नि भोलि यस क्षेत्रमा आएर चाहिँ विकास गर्ने, चाहिँ विकास गर्दाखेरि चाहिँ जनताको आमूल परिवर्तन हुने विषयमा शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, मैले यति नै कुरा हो। कृषकहरूलाई मैले अगाडि सार्ने हो।
जस्तो अब तपाईँले कुराहरू भनिराख्नु भएको छ, निर्वाचन भन्दाखेरि नेपालको या कुनै पनि देशको निर्वाचन चाहिँ धेरै खर्चिलो पनि हुन्छ। निर्वाचन भन्ने बित्तिकै हामीले या कसैले पनि बुझ्ने कि निर्वाचन आएछ यहाँ त अब पेट्रोलका कुरा आउँछन्, मासुका कुरा आउँछन्, पैसा बाँड्ने कुरा आउँछन्, धेरै कुराहरू आउँछन् होइन।
हजुर,
र क्षेत्र नम्बर 6 मा लडिराख्नु भएको छ। म के भन्छु भन्दाखेरि लड्ने अन्य जो त्यहाँबाट मतलब त्यहाँबाट जसले उम्मेदवार दिनुभएको छ उहाँहरू हाई भोल्टेज खालका उम्मेदवारहरू हुनुहुन्छ, केन्द्रीय स्तरमा राम्रै लेभलका नेताहरू हुनुहुन्छ, उहाँहरू लडिराख्नु भएको छ। कति खर्च गर्ने योपालि खर्च गर्ने पैसा रेडी गर्नु भएको छ चुनाव लड्नको लागि? किनभने चुनाव धेरै खर्चिलो हुन्छ भन्छ नि त।
हो, मसँग जम्मा जम्मी त्यही 5 लाख रुपियाँ जति पैसा लिएर म चुनावमा उभिएको। 2.5-3 लाख रुपियाँ गाडीमा हिँड्दा हिँड्दै सकिसक्यो। कहिले साथीहरूसँग भेट हुन्छ, यसो चिया सिया खान परेको, त्यसमा खर्च भयो। अब मसँग 2-2.5 लाख रुपियाँ छ। मैले चाहिँ यो फागुन 21 सम्म म त्यही 2-2.5 लाखमा चाहिँ पुग्छ कि भन्ने सोचेको। अब पुगेन भने अब ऋण सिन गरेर भए पनि अब त्यो कुरालाई मैले चलाउनै पर्ने हुन्छ, किनकि गाडीमा हिँड्न पर्यो। हेर्नुहोस्, अब गाडी छैन, एक दिनको गाडी भाडा तपाईँको गाडी भाडा 5,000 रुपियाँ छ, पेट्रोल चाहिँ 3,000 को लाग्छ, दिनको 8,000 रुपियाँ छ होइन। अब त्यस कारणले गर्दाखेरि चाहिँ हेभीवेट उम्मेदवारहरू भन्नुभयो नि तपाईँले, उहाँहरू हेभीवेट उम्मेदवार भएर त जनताहरूको चाहिँ सुख दुःखमा सारथी हुन सक्नु भएन, किनकि उहाँहरू चाहिँ हेभीवेट हुनुहुन्छ, यहाँबाट निर्वाचित भएर जानुहुन्छ। यो क्षेत्रवासीको समस्या सुन्ने उहाँहरूलाई फुर्सदै छैन, केवल सरकार बनाउने र ढाल्ने विषयमा मात्रै उहाँहरू हुनुहुन्छ, संसद भवनमा बाज्ने विषयमा हुनुहुन्छ। भनेपछि यस क्षेत्रमा त उहाँहरूलाई आउने फुर्सदै छैन नि। त्यस कारणले गर्दा पनि म यस क्षेत्रमा निरन्तर हुने भएको हुनाले गर्दाखेरि पनि म यस क्षेत्रबाट निर्वाचित हुनपर्छ भन्ने मेरो अपेक्षा हो। यदि जनताले
के के गर्नुहुन्छ क्षेत्रमा? जस्तो मोरङको क्षेत्र नम्बर 6 मा तपाईँ निर्वाचित हुनुभयो, माननीय सांसद हुनुभयो भनेदेखि, यहाँदेखि प्रतिनिधि सभा सदस्य हुनुभयो भनेदेखि चाहिँ के के गर्नुहुन्छ? 1 2 3 मलाई सर्टमा भनिदिनुहोस्, यो यो काम गर्छु भनेर।
अनि म यहाँबाट निर्वाचित भएर जाने बित्तिकै सुरुमा त यहाँ संविधान संशोधनको लागि म आवाज उठाउँछु। दोस्रो कुरा त यस क्षेत्रको लागि चाहिँ विकासका निम्ति के के बजेटहरू यहाँ आइरहेका छन् त्यसको म एनालाइसिस गर्छु र कति बजेट आयो होइन, प्रत्येक वर्ष कति बजेट आयो मोरङ क्षेत्र नम्बर 6 मा र कति बजेट आए अनुसारले चाहिँ काम भयो र त्यो काम कस्तो भयो, निरीक्षण छ कि छैन, त्यो काम चाहिँ सही ढङ्गबाट भइरहेको छ कि छैन, कालोपत्री हुँदाखेरि कालोपत्री सही ढङ्गबाट भयो कि भएन, पहिलो कुरा। र दोस्रो कुरा भनेको जनताको शिक्षामा पहुँच छ कि छैन होइन, आमूल जनताले पढ्न पाइरहेका छन् कि छैनन्, कोही व्यक्ति गरिब दुखी भएर पढ्न त नपाएको होइन, यो कुरालाई निरीक्षण गर्छु म। र जसले चाहिँ शिक्षा राम्रोसँग हासिल गर्न सकेको छैन त्यो उसले शिक्षा पाउनुपर्छ भन्ने कुरामा म अगाडि बढ्छु। र तेस्रो कुरामा गर्दाखेरि यहाँको स्वास्थ्य चाहिँ जसरी क्यान्सर पीडित हुँदाखेरि चाहिँ आफ्नो घरमा भएको जायजेथा बेच्न पर्छ नि गरिब दुखीको, अब त्यो शिक्षा जस्तै क्यान्सर पीडितको मात्रै कुरा भयो, अब चाहिँ सामान्य रोग लागेको हुन्छ, कसैको किडनी फेलियर हुन्छ, कसैको लिभर फेलियर हुन्छ होइन, लगभग 7-8 लाखमा उपचार हुने चिज मान्छेसँग गरिब दुखीसँग पैसा छैन। हो, त्यो स्वास्थ्य केन्द्रित हुनको लागि म उहाँहरूको चाहिँ कुरा मुद्दालाई अगाडि बढाउँछु र जसले स्वास्थ्य पाउनु भएको छैन उहाँ स्वास्थ्य चाहिँ उहाँहरूलाई म चाहिँ अगाडि बढाउँछु, उहाँहरूको चाहिँ हल गर्नको लागि र सरकारी अस्पतालमा उपचार गर्ने वातावरण मिलाउँछु राज्यको तर्फबाट। र चौथो कुरामा भन्नुपर्दाखेरि चाहिँ यहाँको रोजगारीको विषयमा युवाहरू रोजगारी हुनुहुन्छ, रोजगारीमा कसरी जोड्ने युवाहरूलाई चाहिँ कृषिमै पनि जोड्न सकिन्छ अनुदान दिएर होइन। अनि चाहिँ औद्योगिक हब छ, औद्योगिक चाहिँ पर्सनल सेक्टरका बिजनेसहरूसँग होइन, प्राइभेट सेक्टरका बिजनेसहरूसँग कोल्याब कसरी गर्न सकिन्छ गभर्मेन्टले होइन, र IT hub कसरी बनाउन सकिन्छ, अहिले नयाँ नयाँ युवाहरू आइटीको एक्सपर्टहरू छन्, उनीहरूलाई कसरी चाहिँ इलेक्ट्रोनिक्स वेबाट अगाडि लान सकिन्छ, त्यो कुरा भयो। र पाँचौँ कुरामा भन्दाखेरि चाहिँ कृषिकै कुरा हो। हेर्नुहोस्, कृषि जस्तै मोरङ चाहिँ कृषि प्रधान देशभित्रको नि अझ मोरङ चाहिँ हब सिटी हो कि चाहिँ हब जिल्ला हो।
र त्यो मोरङमा चाहिँ जसरी खेतीबाली उत्पादन हुन्छ नि, अन्नबाली उत्पादन हुन्छ, त्यो अन्नबाली उत्पादनलाई इन्टु टू गर्ने। अब चाहिँ इन्टु टू गर्न कसरी गर्ने त? किसानहरूलाई प्रोत्साहन गर्ने, किसानहरूलाई सही तौरबाट अनुदान दिने, उहाँहरूको चाहिँ बिजुलीमा सहुलियत गरिदिने, बिजुली मिना गरिदिने गर्न सकिन्छ कि होइन, त्यो चाहिँ छलफल गर्दै जाँदाखेरि अनि उहाँहरूलाई चाहिँ चाहिने आधारभूत विषयहरू के के हुन्, जनतालाई चाहिने आधारभूत विषयहरू। जस्तै अर्को कुरा भयो, कसै घरमा हेर्नुहोस् बुढीगङ्गाभित्र बाटो पनि छैन होइन, त्यो बाटो बनाउने कसरी चाहिँ 32 फुटको हुन्छ कि 20 फुटको चाहिएको अनुसारले चाहिँ रिसर्च गर्दै अब चाहिँ सांसदले गर्ने भनेको त नीति निर्माण नै गर्ने हो। नीति निर्माण गर्ने र विकास समन्वय, विकासको लागि बजेट ल्याउनको लागि चाहिँ केन्द्र सरकारसँग समन्वय गरेर, अर्थ मन्त्रालयसँग समन्वय गरेर चाहिँ बजेट चाहिँ यहाँ पठाउने हो। र त्यो बजेट आइसकेपछि यहाँ काम गर्ने त यहीँका चाहिँ भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतका विभागहरू छन् होइन, चाहिँ स्थानीय तहहरू छन्। त्यो स्थानीय तह र भौतिक पूर्वाधार बजेट आइसकेपछि ती निकायहरूले काम गरेका छन् कि छैनन्, ती निकायहरूको कामलाई चाहिँ कस्तो छ होइन, उनीहरूको निरीक्षण गर्ने र यदि कसैले गल्ती कमजोरी गरेका छैन तिनीहरूलाई सशक्त कारवाही गर्ने र कारवाहीको सिफारिस गर्ने र चाहिँ जनतालाई चाहिँ एकदम समृद्धि बनाउने, जनताको सुख दुःखमा चाहिँ सारथी भएर अगाडि बढ्ने, यही त हो एउटा चाहिँ आफ्नो।
यो जस्तो अब हामी अन्तिम अन्तिमतिर आएका छौँ, फेरि पनि हाम्रो कुराकानी हुनेछ।
हजुर
यो तपाईँ अब घर दैलो बाँकी नै छ, फागुन 4 गतेदेखि घर दैलो पनि बाँकी छ।
हजुर हजुर हजुर
अहिले अब भेटघाट सामान्य रूपमा हिँडिराख्नु भएको छ। तर अब हामी अन्तिम अन्तिमतिर आएछौँ। अब म अन्तिममा केही तपाईँले आम मतदाता क्षेत्र नम्बर 6 का आम मतदातालाई हाम्रो मिडिया मार्फत केही भन्ने कुराहरू छन् तपाईँले राख्न सक्नुहुन्छ।
हजुर, पक्कै पनि धन्यवाद। र मैले आम जनताहरूलाई भन्न चाहेको विषय भनेको के हो भने चाहिँ अब हामी परिवर्तन हुनुपर्छ, किनकि हामी नेपाली जनता भनेको परिवर्तनशील हौँ र हामीले हुनै पर्नेछ। किनकि जसरी समाजमा अराजकता फैलिएको छ नि पछिल्लो समय राजनीतिक परिस्थितिले गर्दा, त्यो राजनीतिक परिस्थितिलाई हामीले हटाउनु पर्नेछ र राजनीतिक परिस्थितिलाई समाधान गर्ने भनेको जनताले प्रत्यक्ष निर्वाचित आफ्नो चाहिँ सांसदहरूलाई चाहिँ राम्रो सांसदहरूलाई चाहिँ अगाडि पठाउने हो र उहाँहरूको प्रतिनिधित्व त्यो सांसदले संसद भवनमा पुगेर आवाज उठाउने हो र परिवर्तन गर्ने हो। र जनताका मोरङ क्षेत्र नम्बर निवासी सम्पूर्ण जनताहरूलाई म के आग्रह गर्न चाहन्छु, अब तपाईँहरूले भोट परिवर्तन गर्ने बेला आएको छ र वितृष्णाको भोटहरू चाहिँ हुन्छ नि चाहिँ विचारै नगरिकन चाहिँ फेरि अरू पार्टीहरूलाई जोसँग चाहिँ यी चाहिँ वैकल्पिक शक्ति हुन् भनाउँदा पार्टीहरूलाई जसले चाहिँ विदेशी चलखेलमा गएर काम गरिरहेका छन् नि, उहाँहरूलाई पनि भोट जानु भनेको फेरि हामीले चाहिँ आफ्नै मातृभूमिलाई चाहिँ गद्दारी गर्नु हो। त्यस कारणले चाहिँ म सम्पूर्ण मोरङ जनतावासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको सुख दुःखमा सारथी हुने म हुँ र म मात्र उम्मेदवार हुँ कि तपाईँहरूको भोलिका दिनमा प्रत्येक समस्यामा साथी बस्ने र चाहिँ म यहाँ आफ्नो क्षेत्रमा आउने र क्षेत्रमा आउन नसकेको कन्डिसनमा फोनबाट पनि कति कुराहरू समाधान हुन्छन् होइन। आफ्नो चाहिँ प्रतिनिधि भइसकेपछि त अब चाहिँ सांसद भनेपछि त एउटा पावर सेन्टर हो, त्यो त्यहाँबाट चाहिँ निकायबाट चाहिँ पुर्याएर उहाँहरूको आवाज पुर्याएर राज्यको तवरबाट मैले गर्ने कुराहरू म अभियसली नै गर्छु। शिक्षा, स्वास्थ्य, रोजगारी, कृषि, सडक होइन, चाहिँ रोजगार, यी विषयहरूलाई चाहिँ मैले अगाडि प्राथमिकताका साथ अगाडि बढाउँछु र चाहिँ म झुटा बाधाहरू गर्दिनँ, किनकि म जेनजी हुँ, जेनजी पनि समुदायमा पर्ने भएको हुनाले चाहिँ मैले काम गरिनँ भने भोलिपल्ट फेरि म पनि पुरानै पार्टीहरू जस्तो व्यक्ति हुन्छु, मलाई त्यो पुरानो व्यक्तित्व बन्नु छैन र म परिवर्तनशील छु। मैले त जन्मेदेखि नै यो सबै चाहिँ परिस्थितिहरू देख्दै आएको हुँ र राजनीतिक परिस्थितिहरू, म जन्मिँदा चाहिँ गृहयुद्ध चलिरहेको थियो यो देशमा, अब मैले त भोगेर आएको हुँ, त्यही भएर नै हिजो अस्ति जेनजी आन्दोलन भयो, हामी जस्तै युवाहरूले गरेको जेनजी आन्दोलन हो। अब त्यस कारणले गर्दाखेरि हामी परिवर्तन हुन पर्दछ। परिवर्तन कसरी त जनता आफै परिवर्तन हुनुपर्छ। जनताले चाहिँ कसरी चाहिँ ती ठुला बडालाई चाहिँ ती जसले चाहिँ भ्रष्टाचारीहरू छन् उनीहरूलाई कसरी चाहिँ ठेगान लाउने भन्दाखेरि एक मात्र उपाय भनेको भोटिङ राइट्स प्रयोग गरेर, आफ्नो चाहिँ मतदान प्रयोग गरेर। मतदान चाहिँ यस्तो हुनु पर्यो कि जो चाहिँ स्वच्छ छविको छ, जसले चाहिँ काम गर्न सक्छ, जो चाहिँ फ्री छ, जो चाहिँ ठुल्ठुला कुरामा चाहिँ सत्ता ढाल्ने बनाउने खेलमा हुँदैन, त्यस्ता व्यक्तिहरूलाई पठाउनु भयो भने उहाँहरूले हो गर्ने परिवर्तन। र म यस क्षेत्रबाट निर्वाचित हुँदै भएर गएँ भने यस क्षेत्रमा मैले गर्ने परिवर्तनहरू मैले तपाईँलाई भनि नै सकेँ र जनताको सुख दुःखमा सारथी हुने हो र चाहिँ संविधानलाई संशोधन गर्ने हो र बजेट निकासा गर्ने हो र त्यो बजेट निकासा भएको चाहिँ बजेट सदुपयोग भएको छ कि छैन त्यो कुरालाई हामीले चाहिँ प्रायोरिटीका साथ, मैले प्रायोरिटीका साथ अगाडि बढाउने छु। र संसद भवन म पुग्दै गर्दाखेरि म मात्र पुगेको होइन कि मोरङ क्षेत्र नम्बर 6 का आमूल जनता 1,56,000 चाहिँ मतदाताको चाहिँ म चाहिँ प्रतिनिधित्व भएर जानेछु र मोरङ क्षेत्र नम्बर 6 निवासी सम्पूर्ण जनताहरूको प्रतिनिधित्व भएर जानेछु र मोरङ क्षेत्र नम्बर 6 निवासी चाहिँ उदाउँदै गरेका बालबच्चाहरूको भविष्य म चाहिँ निर्माण गर्नेछु र वृद्ध वयोवृद्ध आमा बुवाहरूको सामाजिक सुरक्षा कोष चाहिँ को निर्धारण म गर्नेछु, सपोर्ट गर्नेछु र कानुनमा के के कुरा संशोधन गर्न सकिन्छ उहाँहरूका हकहितका विषयहरूलाई चाहिँ आवाज उठाउनेछु र भ्रष्टाचारलाई चाहिँ सखाप बनाउनको लागि जरैबाट चाहिँ निमिट्यान्न बनाउनको लागि मैले भूमिका खेल्नेछु र चाहिँ स्टेबल गभर्मेन्ट बनाउनको लागि मेरो आवाजलाई बुलन्द पार्नेछु र सामाजिक सुरक्षा होइन, समान न्याय, समान पहुँच होइन, सबै धनी गरिब अति विपन्न होइन, सबैको चाहिँ लेभल चाहिँ सेम हुनपर्छ। त्यो विषयलाई चाहिँ मैले अगाडि उठाउनेछु। कोही दुखी गरिब भन्दैमा चाहिँ अन्यायमा पर्ने, कोही धनी भन्दैमा चाहिँ बढी न्याय पाउने, त्यो कुराको चाहिँ हामी चाहिँ खिलाफमा छौँ र जनतालाई चाहिँ समान पहुँचमा राख्ने र समृद्धि बनाउने शिक्षा, स्वास्थ्य, रोजगारी, कृषिका विषयलाई चाहिँ उहाँहरूमा पहुँच पुर्याउने र राज्यबाट पाउने सहुलियतहरूमा चाहिँ उहाँहरूलाई चाहिँ प्रदान गर्ने, त्यही नै त गर्ने विषय हो जनप्रतिनिधिले।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
हस्।